गुड मर्निङ, नमस्ते। म फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो लिएर। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू, मेरो घरबाट देखिने भ्यूहरू। अहिले चाहिँ पानी परिसकेको अवस्था पछिको यस्तो छ मौसम, जहाँ मिठो मिठो स्वरमा कोइलीको आवाज सुन्न पाइन्छ। अनि भ्यू हेर्नुहोस् न, यस्तो राम्रो छ। गाउँमा बिहे थियो, छलो खेल्दै। यसरी डोकामा हाल्ने हुन् यिनी त। यिनी जहाँको हुन्, पूर्वी हुन् कि पश्चिमी हुन्, कहाँको हो त?
हामी त पश्चिमको हो, पश्चिमको भन्नु।
बाई। हाम्रो गाउँघरतिर यसरी डोकामा दाउरा बोक्छन्। ल हेर्नुहोस् दाउराको भारी।
कहाँ जान ठगिदिनु त कहाँ ठगिदियो?
यहाँ नजान, यहीँबाट जान। ल।
गाउँले हामी।
ल हेर्नुहोस्, यो चाहिँ पुरानो जमानाको भाँडाहरू, यो निगालोको बुनेको हुन्छ। यसमा अन्नहरू बिउहरू राख्ने गर्नु माकुराको जाला। तर के गर्नु, अब आजकल काम लाग्दैन। यहाँ सानो सानो भाँडाहरू पनि छ, यस्तो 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 पानी खाने बोतल, यिनी पुरानो जमानाका भाँडाहरू। ल हेर्नुहोस्, आरू फलिरहेछ, पछि पाक्छ। अनि यहाँ केरा पनि छ, हाम्रो घरको बारी हो, तर त्यहाँ एउटा केरा पाकेको छ रुखमै। यस्तो छ हाम्रो घर। पारी काहीँ पनि देखिरहेको छैन, घरको वरिपरि बोट बिरुवा भएर यस्तो छ। यो चाहिँ हाम्रो घर। अब यसलाई राम्रो लिपपोत गर्नुपर्छ। हाम्रो घरमा कोही पनि बस्दैनन्। त्यो मेरो बुवा। यस्तो राम्रो छ ठाउँ चाहिँ, तर हामीहरू कोही पनि बस्दैनौँ आजकल। यस्तो राम्रो घर छ, तर कोही मान्छे बस्दैन। को कसको लागि ल्याएको?
हजुरको लागि।
आफ्नै घरमा फुलेको हो? धेरै फुलेछ? आहा, कस्तो राम्रो रोज
म्यामले त्यस्तो नगर्न मिल्ने हो कि?
हो। लडाउँछौ तिमीले। ल हेर्नुहोस्, सानो नानीले कति राम्रो फुल दिनुभएको।
दिदी
ऐसेलु यसरी टोपरी बनाएर हामी ऐसेलु राख्छौँ पहाडतिर। ल हेर्नुहोस् कस्तो राम्रो, हजुरहरूलाई पनि मनपर्छ। मान्छेको हाइट नपुगेपछि यसरी हो नि जुगाड निकाल्ने।
भिडियो भन्दा
यिनी साना साना भएर हुन्, हाइट नपुगेर जुगाड गर्दा घर। हेलो, हाम्रो गाउँमा यस्तो पानी लागिरहेछ, एकछिनपछि यस्तो।
ल हेर्नुहोस् काफलको रुख, यसमा दाना पनि लागेको छ। हेर्नुहोस् न कस्तो राम्रोसँग पाकेको छ। उता पनि छ पाकेको। यो काफलको रुखमा कति धेरै पाकेको छ। म अब एकछिन टिपेर ल्याउँछु। त्यहाँ तलबाट आएको एउटा काम नभए नि अर्को काम चाहिँ भयो। त्यो काम भनेको काफल टिपेर खाने काम। मेरो एउटा काम चाहिँ अधुरै बाँकी रह्यो, तर काफल टिपेर खाने काम चाहिँ पुरा भयो। ल हेर्नुहोस् काफल कस्तो राम्रो छ, हजुरहरूलाई मनपर्छ। यो नयाँमा चाहिँ फलेको हुँदैन, अनि यो पुरानो उसमा चाहिँ फलेको हुन्छ। यसमा धेरै फलेको छ, तर हिजो अस्तिको हावाहुरीले गर्दाखेरि काफलहरू कति धेरै झराएको छ। यहाँ भरिपुरै काफल फलेको छ, पाकेको पनि छ। हजुरहरू पनि खाने भए आउनुहोस् काफल। यति धेरै दाउरा बोकिसके हामीले, फेरि दाउरा लिन जाँदैछन्। पहिला नुहाउ नि जा। सब यसरी दाउरा बोकिरहेछन्। यो दाउरा चाहिँ सब हाम्रो हो। आज दाउरा बोक्ने सबै। उमा बन्ने हान्नु मेरो। कति राम्रो फुल कोइरालको
नाच रहेछ, कहाँको बासिन्दा रहेछ भन्ने कुरो त बुझाएन छैन पार्टीमा।
उमा।
भिडियो खिच्नै जान्दैन रहेछ त।
यिनी के हुन् अङ्कल?
यो घिउ हो, घिउ उमा, यसलाई उमा भनिन्छ
उमा उमा
हजुर
हो। जेठको महिनाको उमा, असौजको सिरौला, भदौको महिनाको मकै।
हजुर
मकै
हजुर।
यो परम्परादेखि चलाएको कुरा हो यो।
चैतको गुड होला नि काका, चैतको गुड होला नि।
अहिलेको गुडको त त्यत्रो भेला हुँदैन र।
यो के गर्ने त अनि कसरी बनाउने?
योलाई बनाउन अब हेर्दै जाऊ कसरी बन्दैछ। उता हाम्रा जमाइजी बनाउँदैछन्, हामीले पोलेर दिइराखेका छौँ।
यसरी बनाउनुपर्छ है।
हजुर।
कस्तो हुन्छ खानामा, कति मिठो हुन्छ भन्ने कुरो थाहा पाउँछौ पछि
ए
अब यसलाई होइन निफल्ने, भुसहरू
खाएपछि।
ए
चाहिँ फाल्ने,
अहिले म त यो करिब 10-15 वर्ष भइसक्यो
यस्तो गऱ्यो भने कति राम्रो हुन्छ है।
हजुर
हात हेर्ने होइन, यहाँ उमा हेर्ने गाउँका
नखाएको, बल्ल धेरै सालमा खाइन लाग्छ।
हजुर हजुर। ए योलाई यसरी पोल्ने होइन आगोमा?
हो, यसरी पोल्नुपर्छ, फेरि यसरी भित्र पनि
बिचको भागमा, बिचको भागमा पनि।
हजुर।
हो, भित्रको भाग पनि पोल्नुपर्छ राम्रो तरिकाले, यसरी पोल्नुपर्छ।
सुरुमा पहिला यस्तो मुठा बनाउने होइन?
सुरुमा मुठा बनाउनुपर्छ, बुनेर बनाउनुपर्छ, खुब राम्रो नटुट्ने गरेर।
यस्तो डिजाइनको।
हो,
त्यसपछि त्यसलाई यसरी पोल्ने।
यसरी पोलेर यहाँ राख्नुपर्छ, ये
हजुर
अनि यसरी मोल्नुपर्छ है त्यसकोमा दाना।
फेरि मल्नुपर्छ यसरी।
हजुर। अनि यसरी दाना निकाल्ने।
अनि यसमा फेरि चिनी
ए हात पनि काला काला हुने होइन?
मिसाएर, गुड मिसाएर, जुनसुकै कुनै चिज मिसाएर खायो झन् राम्रो हुन्छ फेरि।
ए हजुर हजुर।
यो पनि छ खानेकुरा हेर्नु त, त्यो मात्रै होइन, यो पनि छ।
फेरि यहाँ पनि, आहा, यहाँ पनि आयो पहाडको
ल आएछ।
लाएर बनाउनु पर्यो क्या।
काफल।
अब त्यो काफल हो,
हजुर।
अब सिजन भन्ने कुरो यही हो, यो महिनामा काफल हुन्छन्,
ए सबैले मुठायो भन्छ।
नुन खुर्सानी लाएर बना न।
वैशाख जेठतिर होइन?
जा त, खै थोरै थोरै ल्याउ त, थोरै मात्र।
वैशाख जेठतिर काफल हुन्छ, राम्रो हुन्छ, रमाइलो हुन्छ। यो वसन्त ऋतु हो,
हजुर हजुर
जा त, नुन खुर्सानी मजाले जिरासिरा लाएर।
धेरै राम्रो ऋतुमध्ये सबभन्दा राम्रो ऋतु हो यो।
हजुर। ल उमा, गाउँको उमा। हाम्रो गाउँतिर यसरी गाउँको उमा बनाएर खान्छन् होइन?
मैले पनि म यो सार्ने हो,
अरू कुन कुन ठाउँमा पनि छ।
यो अधिराज्यभरि हो नेपालको,
काका रुखमा चढ्ने म अहिले सबै सार्ने।
हजुर।
जहाँ पनि खाने रहेछन्।
ल हेलो, आज चाहिँ हामी जङ्गलबाट आएर काफल खाइरहेछौँ।
ल देखाउनुहोस् त कस्तो छ। ल आजकलको सिजनमा काफलै काफल, उसको हातमा पनि काफल, मेरो हातमा पनि काफल, सबको हात हातमा काफल।
यस्तो गुलियो मिठो छ।
अहिले हामीहरू चाहिँ हाम्रो घर पुर्चुडीमा छौँ। हाम्रो घर यस्तो छ बैतडीको, बाहिरतिर पुरै बादल लागेको छ। तिममा अब यसरी गर्ने।
कस्तो हुनु लाग्छ हजुर? ठिक छ।
यो चाहिँ गाउँको हो, उमाहरू हुन्।
हातमा बाबुले के हो बाबु? गाउँको उमा कसरी खाने हो?
अनि यसलाई चाहिँ यहाँ यस्तोहरू छानेर खाने हो, मिठो हुन्छ।
मिठो छ हो। यो चाहिँ मेरो गाई अनि यसको बच्चा यो। आहा, कति राम्रो, कति राम्रो गाई छ। यो चाहिँ एकदम राम्रो गाई। अनि यता पनि छन् गाई। चाहिँ हाम्रो पहाड यस्तो छ। अहिले चाहिँ पानी परेर घाम लागेको अवस्था। ओ केटाकेटी खेल्दैछन्। ल हेर्नुहोस् यस्तो छ। यहाँ आमा र कन्सिलो आइया झन्। कन्सिलो आमालाई आइया छन्। ए सेलु सप्ताहको अन्तिम दिन।
परिवार ठुली छौँ होला, अब खर्च त बहुत ही पाउने हो होला।
8 दिन।
दुई नगरे खाने सब।
नौकरी हुनाले हो रे।
अब एखा भन्ने पूजापाठ हुने हो। होम स्वाहा हुने हो होइन, अब पूजापाठ हुने हो, दायाँ बायाँ हुने हो। हजुरले हेर्दै गर्नु है। मिठ्यौ? ठिक छ, ठिक छ, बनाउनुहोस्, यस्तै बनाउनु।
माथि धेरै हात फर्काउने।
कस्तो राम्रो भ्यू।
म अब सिकार गर्दैछु। चाहियो पिला खानु।
ल कति राम्रो डाँडा यहाँ नि।
पिलाको लागि आउनु
नखाए नचाहिए सबैका भन्ने।
यता पनि।
नचाहिए सबैका मासु मासु मैले खान्छु, हड्डी हड्डी त्यहाँ छोडिदिन्छु, अनि खाँदै आउनु होला। जस्तै भाउजूले खण्डेश्वरमा टिकटक बनाउनु भएको थियो, खण्डेश्वरको हिमाल राम्रो देखिरहेको थियो।
त्यही त। यिनी काफल कहाँका हुन्? कहाँको? यहीँका हुन् डोनेल्द्रे?